तपाईँको संस्थाको नाम चाहिँ के हो?
हाम्रो संस्थाको नाम चाहिँ आशिरिका फाउन्डेसन अ रे अफ होप।
यो कस्तो प्रकारको संस्था हो?
यो चाहिँ हाम्रो बेसिक हाम्रो अन्डर प्रिभिलेज चिल्ड्रेनहरूलाई पढ्नु सघाउने, क्यान्सर पेसेन्ट्स, किडनी पेसेन्ट्सहरूलाई मद्दत गर्ने, साथै हामीले मेडिकल क्याम्पहरू राख्छौँ र अवेरनेस प्रोग्रामहरू गर्छौँ। हामीले चाहिँ प्राय बन्द भएको चिया बगानतिर गएर काम गर्छौँ।
यस संस्थामा तपाईँको पद चाहिँ के हो?
मेरो पद चाहिँ म यो संस्थाको चाहिँ प्रेसिडेन्ट हो। मेरो सचिव सेक्रेटरी यहाँ हुनुहुन्छ, मेरो ट्रस्टी छिरिङ मङ्मु, मेरो मेम्बर्स कम भोलिन्टियर टिचर्स पुनम मुखिया, सरस्वती तामाङ है, अनि यहाँ हाम्रो शरण राईज्यू।
तपाईँहरूको संस्थाको एउटा मुख्य उद्देश्य चाहिँ के हो?
हाम्रो मुख्य उद्देश्य चाइल्ड एजुकेसन हो। एजुकेसनमा मात्र नभएर हामीले चिल्ड्रेनहरूलाई, युथहरूलाई स्पोर्ट्सहरूपट्टि पनि प्रमोट गर्छौँ हो, मोटिभेट गर्छौँ, ताकि तिनीहरू नराम्रो लाइनहरूपट्टि नलागेर स्पोर्ट्सहरू, जसरी हाम्रो एउटा धोत्रे बालासनमा हाम्रो एउटा फुटबल टिम छ, जसले यो एरियामा निकै राम्रो खेल गरेर निकै राम्रो पर्फर्मेन्स गरेको छ।
भवन एउटा निर्माण गर्नुको लागि चाहिँ यो जग्गा दान गर्ने भनेर तपाईँलाई विचार, त्यो विचार अनि त्यो प्रेरणा कहाँबाट तपाईँले त्यो सोच्नुभयो?
हजुर, साइराम सबैलाई। यो अन्तर्वार्ताको साथसाथै फर्स्ट चाहिँ म जो यहाँ डोनेसन गर्नुभएको छ हामीलाई यो भवनको लागि, अन्त सर विवेक अनि विनित अरोरा अनि म्याम सुनि मन्दाकिनी एन्ड सुनिधि म्यामलाई हामी साई मण्डलको तर्फबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र जग्गाको विषय लिएर चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ के भन्न चाहन्छौँ भने यहाँनिर अब भगवानको सेवा कार्यको लागि एक अंश भए पनि जमिन यो हामीले सेवामा दिनमा हामी एकदमै प्रेरित छौँ र हामी सबै मण्डली पनि यही चाहन्थ्यौँ कि हामीलाई यहाँ एउटा भवन बनियोस् भनेर। सो यो मौका मिल्दाखेरि चाहिँ हामीले यो गर्न सक्यौँ र हामी
यो दानले समुदायलाई कसरी प्रभाव गर्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर, किनभने यहाँनिर धेरै आध्यात्मिक कार्यक्रमहरू, भजन सेवा हुन्छ र यसले गर्दा आध्यात्मिक कुरोले गर्दाखेरि यस मौका सबैलाई प्रभाव पार्न सक्छ, राम्रो कुराहरूले, सद्भावनाहरूले।
तपाईँ आफ्नो दानको दीर्घकालीन लाभहरू के हुनेछ भन्ने आशा गर्नुहुन्छ?
दीर्घकालीन लाभ चाहिँ विशेष त हाम्रो यहाँ आध्यात्मिक बाल विकास शिक्षा लिएर छ। पछि गएर नानीहरूले स्कुली शिक्षा त लिएकै हुन्छ, पछि गएर आध्यात्मिक शिक्षाले एउटा असल नागरिक बनोस् भन्ने एउटा मनमा त्यस्तो भावना छ।
तपाईँ साई बाबाका सिद्धान्तहरूलाई आफ्नो दैनिक जीवनमा कसरी समावेश गर्नुहुन्छ?
भगवान बाबाले भन्नुभएको छ, सबैलाई प्रेम गर, सबैको सेवा गर, यही भन्नुहुन्छ।